Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन सभामुख कृष्णबहादुर महराले संसद सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि यौन दुर्व्यवहार गरेको घटना हाल चर्चामा छ। दुवैबीच यो विवादास्पद सम्बन्ध र अवस्था एकै क्षणमा आएको होइन, यसका पछाडि वर्षौं पुरानो पृष्ठभूमि देखिन्छ। जनकपुरमा जन्मिएकी रोशनी शाही बुबासँग रोल्पाको लिवाङ पुगिन् किशोर अवस्थामै। बुबा स्वास्थ्यकर्मी भएकाले रोजगारीका क्रममा रोल्पामा खटिएकी थिए। स्वास्थ्यकर्मी बुबासँग रोशनी रोल्पाको लिवाङ साध मेवाङ स्थित कृष्णबहादुर महराको घरमा डेरामा बसिन्। महरा लिवाङ माध्यमिक विद्यालयमा शिक्षक थिए। बुबासँगै रोशनी महराकै घरमा लगभग 5 वर्ष बसिन्। उति बेला महराका छोरा राहुल र निर्मल समेत सानै रहेका पारिवारिक स्रोतले जनाएको छ। महराको घरमा आफू 5 वर्ष बसेको रोशनीले आफ्नो फेसबुक स्ट्याटसमा लेखेकी छन्। 2074 वैशाख 16 गते फेसबुक स्ट्याटसमा उनले 5 वर्षमा मुटुमा, मनमा र पेटमा गाँसिएका सम्झनाहरू भनेर लेखेकी छन्। त्यसपछि महरा क्रान्तिका लागि जनयुद्ध गर्न जङ्गलतिर लागे। रोशनी समेत नर्सिङ पढाइतिर लागिन्। 2063 सालमा तत्कालीन माओवादी शान्ति प्रक्रियामा आउँदा रोशनीले नर्सिङ पढिसकेकी थिइन्। रोशनी त्यति बेलादेखि माओवादी निकट रहेकी र स्वास्थ्यकर्मी सङ्गठनको नेता चित्रजङ शाहीसँग यसबीच उनको विवाह भइसकेको थियो। माओवादी शान्ति प्रक्रियामा आएपछि नेता कृष्णबहादुर महरा लगातार सत्ता वरिपरि नै रहे। एकातिर पुरानो चिन्जान र अर्कोतिर आफ्नै पार्टीको स्वास्थ्यकर्मी सङ्गठनका नेताकी पत्नी भइसकेकी रोशनी र महराबीच काठमाडौँमा निकटता बढेको पारिवारिक स्रोतले बतायो। यसबारे महरा परिवारका सदस्यलाई जानकारी थियो, तर कसैले सम्बन्धलाई रोक्ने आँट गरेनन्। दुवैबीचको उतार चढावपूर्ण सम्बन्ध अगाडि बढ्दै गयो। अन्त्यमा महराको राजनीतिक भविष्य नै ध्वस्त पार्ने गरी रोशनीको सम्बन्ध सार्वजनिक भएको छ। रोशनी र उनका पतिबीच समेत सम्बन्ध विच्छेद गर्ने सम्झौता भएको छ। यसबारे यौन दुर्व्यवहार गरेको भनेर रोशनीले लगाएको आरोप र त्यसपछि आरोप फिर्ता गरेको घटना सार्वजनिक बहस, चासो र अनुसन्धानको विषय बनेको छ। घटना हुनुभन्दा अघि गत भदौको 22 गते पनि निजी सुरक्षाकर्मी नै लिएर तत्कालीन सभामुख कृष्णबहादुर महरा संसद सचिवालयमै काम गर्ने कर्मचारी रोशनी शाहीको डेरामा पुगेका थिए। पहिला झैँ उनले छिटो आउने भए आउनुस्, नत्र जे पनि गर्छु भनेर महरालाई फोन गरेकी थिइन्। भदौ महिनामा महरा रोशनीको डेरामा पुगेको 14 र 18 गतेपछि यो तेस्रो पटक थियो। कहिले औषधि सकियो, कहिले आत्महत्या गर्छु त कहिले भएको औषधि एकैपटक खाइदिन्छु भन्ने धम्की दिने गरेका कारण महरा पटक पटक रोशनीको निवासमा पुग्थे। भदौ 14 गते महरालाई रोशनीको फोन आयो। मेरो औषधि सकियो, के गर्ने हो, आउनुस् नत्र म मर्छु भनेपछि महराले औषधि लिन आफ्ना निजी सुरक्षाकर्मीलाई निर्विकको फार्मेसीमा पठाए। 5 mg को क्लोनाजोम भन्ने औषधि किनेर ल्याउनुस् भनेका थिए। यस्तो औषधि जो पाए त्यसैलाई दिन नमिल्ने, स्वयं बिरामी नै उपस्थित हुनुपर्ने र डाक्टरको हस्ताक्षर बिना नदिने भनेर फार्मेसीका कर्मचारीहरूले भनेपछि महराले आफ्ना छोरा राहुल महरालाई नै त्यहाँ पठाए। राहुलले नर्विकमा डाक्टरहरूसँग परिस्थितिबारे बताएपछि फार्मेसीका कर्मचारीहरू क्लोनाजेपाम नामको औषधि दिए। निजी सुरक्षाकर्मीले त्यो औषधि रोशनीको डेरामा पुर्याइदिएका थिए। राहुल भने गेटमै बसेका थिए। यसअघि पुसमा रोशनीले आत्महत्याको प्रयास गरेकी थिइन्। उनले भएभरका क्लोनाजोपका एकैपटक निलेर ओभरडोज लिएकी थिइन्। यो ओभरडोजको जानकारी सबैभन्दा पहिला महराले नै पाए। मलाई केही भयो भने महरालाई नै भन्नु भनेर रोशनीले आफ्नो एक सहकर्मीलाई सुनाएकी रहेछन्। ती कर्मचारीले पनि संसद सचिवालयमै काम गर्छिन्। तिनै कर्मचारीले महरालाई फोन गरेर भनेकी थिइन्, रोशनी त बेहोस छे, बरबराएकी छे, के गर्ने होला। त्यतिखेर महराले आफ्नो स्वकीय सचिवालयका एक सदस्यलाई रोशनीबारे बुझ्न पठाए। ती सदस्यले प्रहरी र अस्पतालसँग समन्वय गरेर रोशनीलाई निवास फर्काएका थिए। निवासमा फर्केको 3 दिनपछि महरालाई रोशनीले फोन गरेर झपारिन्, म मर्न लाग्दा पनि तिमी नआउने, अरूलाई नै पठाउने, चाहिँदाको भाँडो नचाहिँदाको ठाडो। महराले चाहिँ म व्यस्त छु, के कसो गर्नुपर्ने हो राहुललाई भन्दा हुन्छ नि भनेर भने। औषधिले काम गर्न छाडेको र आफूलाई रक्सी पठाइदिन आग्रह गर्ने रोशनीको डेरामा महराको सचिवालयका कर्मचारी सातामा एकपटक रक्सीको बोतल पुर्याउन जाने गर्थे।
रक्सी पुर्याउने काम सबैभन्दा धेरै महराकै सचिवालयका एक कर्मचारीले गर्थे। हिमालयन रिजर्भ्स भन्ने रक्सी रोशनीकै फेभरेट थियो। एक पटक उक्त रक्सी दरबार मार्गमा नपाउँदा ठमेलसम्म पुगेर खरिद गरी रोशनीका लागि पुर्याइएको थियो। रक्सीकै मामिलामा एक पटक महरा र उनका निकै विश्वासपात्र मानिने ती कर्मचारीबीच झगडा समेत भएको थियो। परेछ के भने रोशनीले 2 बोतल रक्सी मगाएकी थिइन्। महराले खुरुक्क 2 बोतलकै पैसा दिएका थिए। एक बोतल मात्र रक्सी पुगेपछि रोशनीले फोन गरेर महरालाई थर्काइन्, म खान नपाएको मान्छे होइन, तपाईँको एक बोतल रक्सी मलाई नै फिर्ता पठाएको छु। सुनेर महरा झस्किएछन्। उनले जवाफ दिइन्, मैले त 2 बोतल नै पठाएको हो। त्यस रक्सी पुर्याउने जिम्मेवारी दिएका कर्मचारीले बाटोमै खायो कि क्या हो, मुख सुँघ त। यो रक्सीको झगडा निकै लामो समयसम्म चल्यो र ती कर्मचारीले लामो श्वास तान्दै लुकाएर राखेको पैसाले फेरि हिमालयन रिजर्भ रक्सी किनेर ल्याइदिएका थिए। त्यतिखेर ती कर्मचारीलाई रोशनीले झपारेपछि उनले राहुल महरासँग दुखेसो पोखे। राहुलले उल्टै गुनासो गरेछन्, के गर्ने यार, आफ्नो आमाभन्दा यस रोशनीको धेरै गाली खानु परेको छ, यो जिन्दगी धिक्कार छ। चैत्र 12 गते खुसीको खबर छ डियर भन्दै महरालाई फोन गरेकी रोशनीले त्यसपछि 14 दिन दिल्ली बसेर आए। त्यसको खर्च महराले नै बिहोरेका थिए। सुरुमा 1 लाख भारू पठाएको थियो। रोशनीले पुगेन भनेपछि 2 पटक गरी करिब 50,000 भारू थप पठाइयो। नेपाल आएपछि पनि रोशनीको कचकच यथावत रह्यो। तैँले गर्दा मैले काम गर्न सकिनँ, म कमजोर भएँ, तालिममा दिल्ली गएको भन्ने कुरा श्रीमानलाई बुझाउन गाह्रो भयो भने जस्ता गुनासा निरन्तर आइरह्यो। यसैबीचमा महरा अर्की एक महिलासँग नजिकिएको भन्ने कुरा रोशनीले चाल पाइन्। त्यसपछि उनले मलाई व्यवस्थापन गर्नु पर्यो भनेर महरालाई दबाब दिन थालिन्। यसरी दबाब आउन थालेको कुराबारे छोरा राहुल महरा पनि जानकार थिए। उनले परिवारका अन्य सदस्यहरूसँग समेत यो कुरा सेयर गरे। घरमा सानोतिनो लफडा नै भयो। पारिवारिक रूपमा कुरा उठेपछि महराले रोशनीसँग नजिकिनु आफ्नो भुल भएको स्वीकारेका थिए। अहिले डिप्रेसनको बिरामी भएका कारण रोशनीलाई गाली बेइज्जती नगर्न परिवारका सदस्यलाई सम्झाएका थिए। समस्या आफै हल गर्ने भनेर उनले पत्नीसँग माफी समेत मागेका थिए। महरा र रोशनीबीच चिनजान भएको 14 वर्ष बितिसकेको थियो। वीर अस्पतालमा कार्यरत नर्स रोशनीलाई महराले नै काजमा संसद सचिवालयमा बोलाएका थिए। रोशनी शाही बाइपोलर डिसअर्डरकी बिरामी हुन्। यसको कारण के हो त्यो भने 2068 सालमा दुर्घटनामा परेर आमाले संसार छाड्दा उनलाई रोशनीलाई शोक पर्यो। त्यसैको असरले उनी गम्भीर डिप्रेसनको शिकार भइन्। त्यति बेलाबाटै औषधि खान थालिन्। आमा दुर्घटनामा पर्दा उनलाई सम्हालिन महराले निकै सहयोग गरेका थिए। आमाको काजक्रियाका बेला महरा स्वयं रोशनीकोमा पुगेका थिए। रोशनीले निद्रा लाग्ने औषधि खान थालेको पनि त्यति बेलैबाट हो। डिप्रेसनकै कारण उनको स्वभावमा बारम्बार अदल बदल भइरह्यो। हालैको प्रकरणमा पनि उनले फरक फरक मिडियाहरूसँग कुराकानीमा फरक फरक धारणा राखेकी छन्। फेरि समय अघि ओभरडोज हुने गरी स्लिपिङ ट्याब्लेट लिएर रोशनी झन्डै मृत्युको मुखमा पुगेकी थिइन्। त्यति बेला उनलाई बचाउन महराले भूमिका खेले। उपचार खर्च पनि महराले नै तिरेका थिए। रोशनीका पति चित्रजङ शाही स्वास्थ्य मन्त्रालयकै कर्मचारी हुन्। उनी महराका साथी पनि हुन्। यी सबै कुरा थाहा भए पनि उनी सामाजिक प्रतिष्ठा र इज्जतका कारण चुप थिए। महरा आफ्नै नेता भएकाले पर्ख र हेराको अवस्थामा थिए उनी। चित्रजङ मात्र होइन, रोशनी पनि नेकपा निकट स्वास्थ्यकर्मीहरूको ट्रेड युनियनको नेत्री हुन्। सोही कारण यो अवैध सम्बन्ध बाहिर आउन सकेको थिएन। यो सम्बन्धमा महरा मात्र नभएर दुवैको कमजोरी छ। रोशनी निको भएपछि यसको व्यवस्थापन गर्न सक्ने सम्भावना थियो, तर बिचैमा रोशनीको धैर्यताको बाँध फुट्यो अनि 14 वर्षदेखिको प्रेम बलात्कारको आरोप पुगेर टुङ्गियो। प्रेममा मान्छे पागल हुन्छ भन्छन्, यहाँ प्रेमले धैर्यताको सीमा नाग्दा हुने विधि भएको छ। महराको त पद र राजनीतिको प्रतिष्ठा नै समाप्त भएको छ। प्रश्न उठ्छ, रोशनीको अस्वाभाविक स्वास्थ्य अवस्थाबारे जानकार महरा उनी एक्लै भएको बेला घरमा किन गए? जवाफ, रोशनीले नै म बिरामी छु आइज भनेर पटक पटक फोन गरेर गएकी थिइन्। महरा रोशनी प्रकरण पश्चात केही कुरा नाटकीय रूपमा रचिएका छन्, थपघट गरिएका छन्, पानीमाथिको उभानो बन्न दुधले नुहाएको भन्ने प्रयास पनि भएका छन्। हरेक गम्भीर घटनामा आरोप प्रत्यारोप हुन्छ नै, तर मुख्य कुरा रोशनी र महराको भेट यो नै पहिलो पटक भने थिएन। 14 वर्षभित्र खोलामा धेरै पानी बगेको छ। रोशनीले म डिप्रेसनको रोगी हुँ भनेर दिएको निवेदनकै आधारमा महरा जोगिने अवस्था छैन, बरु रोशनी मेरी प्रेमिका हुन् भनेर भन्न सक्नुपर्छ।
प्रेमिका नभई भिभिआइपी मान्छे सामान्य स्तरको कर्मचारीको निवासमा जाँदैन। यो कमन सेन्सको कुरा हो। विगतमा पनि कुनै न कुनै प्रकारको हिमचिम आत्मीयता तथा गहिरो सम्बन्ध नभएसम्म एक्कासी अप्रत्याशित रूपमा प्रलय हुने गरेर महरा कमरेड ती दिदीको कोठामा पुगेका होइनन् भन्ने मेरो बुझाइ छ। भन्छन् नि, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। पहिलोपटक रोशनीले अन्तर्वार्ता दिएको भिडियो हेर्नुहोस्। रोशनी लरबराएर बोलेकी छिन्। महरा रोशनीको कोठामा पुगेर झगडा भएपछि रोशनीलाई व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा उनले आलटाल गरे। त्यति बेला रोशनीले महराको ज्याकेट समातेर झम्टिएकी थिइन्। मलाई कि मार कि पाल भन्दै उफ्रिएकी थिइन्। यही बीचमा महराको चस्मा फुट्यो। ल, यस विषयमा भोलि केस मुडमा कुरा गरौँला भनेर महरा निस्किन लाग्दा रोशनीले महराको खुट्टा समाई महराको जुत्ता खोसेर फ्याँकिन्। महराको जुत्ता तानातान गर्दा जुत्ताको भित्री खोल रोशनीको हातमा पर्यो। तनावका कारण त्यो दिन महराले बिर्सिए। त्यस दिन रक्सी महराले बोकेर गएका थिएनन्। बरु भएको के थियो भने रोशनीले पिउँदै गरेको रक्सी महरालाई खाना दिएकी थिइन्। उक्त रक्सी 3 दिन अगाडि महराले नै पठाएका भने हुन्। रोशनीले भन्ने गर्थिन्, म औषधिले होइन रक्सीले निको हुन्छु। स्रोतका अनुसार पत्रकार रोशनीको निवासमा पुग्दा उनले क्लोनाजोप नामक औषधिको 8वटा गोली खाइसकेकी थिइन्। त्यसैले उनको बोली लरबरिएको थियो। उक्त औषधि कति मात्रामा खानुपर्ने हो भनेर उनलाई डाक्टरले लेखिदिएका छैनन्। आवश्यक पर्दा खाने भन्ने छ। तर रोशनीले मर्ने नै गरेर खाने गरेकी थिइन्। एक प्याकेट औषधि एक हप्ता नपुग्दै सकियो भन्दै महरालाई फोन गर्थिन्। यो क्लोनाजोप भन्ने औषधि किन्न सहज थिएन। अतः राहुल महराले निकै दुःख पाए। जति मन लाग्छ र जति बेला मन लाग्छ त्यो औषधि खाइहाल्थिन्। रातमा औषधिको साथमा अलिकति रक्सी खानु रोशनीको दैनिकी जस्तै भइसकेको थियो। चिकित्सकहरूका अनुसार क्लोनाजोपसँग रक्सी खाँदा त्यसको असर 3 गुणा बढी हुन्छ। त्यसपछि बिरामी सुस्ताउँछन् या उत्तेजक बन्छन्। त्यस दिन महरा रोशनीकोमा पुग्दा उनले औषधि र रक्सीसँगै खाएर बसेको थिइन्, किनभने महरा आफ्नो निवासमा आउने कुरा उनलाई पहिल्यै जानकारी थियो। हेर, म कति साह्रै बिरामी छु भन्ने कुरा देखाउन चाहन्थिन् रोशनी, तर सिधा व्यवहार गरेका महरालाई त्यो कुरा थाहा भएन। भनिन्छ ठुला मानिसका अगाडि धेरै मानिसहरू लागेका हुन्छन्, उनीहरूको सम्बन्धबारे जानकार नै पो पछि लागेका हुन्छन् कि। धार्मिक हिसाबले जुठो सुत्केरोमा गहुँतले चोखाइन्छ भने अपराधको आरोप लागेमा राजनीतिक पावर, पैसा वा पहुँचले चोख्याउन प्रयास गरिन्छ। तर महराको केसमा यो रणनीति पनि लागू हुन सकेन। बरु विश्वका प्रतिष्ठित सञ्चार माध्यम समेत यस प्रकरणले प्राथमिकताका साथ स्थान पायो। यस्ता केसमा विश्वका धेरै चर्चित व्यक्तिहरू बदनाम भएका इतिहास छन्। भारतका प्रधान न्यायाधीश रञ्जित गोगोई, चर्चित पादरी एन्थोर अपुरोन र चीनका प्रसिद्ध भिक्षु सोच्याङमाथि यसरी नै यौन दुराचारको आरोप लाग्यो। यसो हुनुका पछाडि कारण मात्र होइन, चरित्रका कुराहरू पनि मुख्य हुन्छन्। गुआमको क्याथोलिक चर्चमा विश्वचर्चित पादरी एन्थोनी अपुरोन बालकहरूसँग यौन दुराचारको आरोप लागेपछि 71 वर्षको उमेरमा निलम्बनमा परेका थिए। भारतका प्रधान न्यायाधीश रञ्जन गोगोईलाई त्यहाँको सर्वोच्च अदालतकी एक पूर्व कर्मचारीले यौन उत्पीडनको आरोप लगाएकी छन्। 35 वर्षीय ती महिलाको उजुरीमा गोगोईले प्रधान न्यायाधीश नियुक्ति हुने बित्तिकै गत अक्टोबरमा उनलाई 2 पटक यौन दुराचार गरेको आरोप लगाइएको छ। चीनका एक प्रसिद्ध भिक्षुले आफूमाथि लगाइएको यौन दुराचारको आरोप अस्वीकार गरेका छन्। प्रशासक समेत रहेका भिक्षु सोच्याङले भिक्षुणीहरूलाई यौन दुराचार गरेको र उनीहरूलाई बसमा पारी शारीरिक सम्पर्कका लागि उत्प्रेरित गर्ने गरेको आरोप लगाइएको प्रतिवेदन सरकारलाई बुझाइएको थियो। तर उक्त प्रतिवेदनमा उल्लेखित आरोप निराधार भएको उनले बताएका थिए। बेजिङ स्थित लङस्वाङ मन्दिरमा आबद्ध रहेका भिक्षुमाथि तथ्यलाई तोडमोड गर्ने खोजेको आरोप समेत लगाइएको छ। चीनमा ह्यासट्याग मिट्यु मुभमेन्टले चर्चा पाइरहेको अवस्थामा यो दुराचारको अभियोगमा मुछिने सोच्याङ पछिल्ला सार्वजनिक व्यक्ति हुन्। उनी चीनको बौद्ध सङ्घका प्रमुख सचेतक हुन्। उनी सो पद सम्हाल्ने सबैभन्दा कम उमेरका भिक्षु हुन्। साथै उनी सरकारका राजनीतिक सल्लाहकारका रूपमा पनि परिचित छन्। सभामुख पदमा राजीनामा दिएका कृष्णबहादुर महरा र पीडित भनिएकी महिला रोशनी साईबीचको भाइबर म्यासेज भने सार्वजनिक स्क्रिनमा लेखिएको छ, फर्गेट यस्टरडे। तर यो प्रकरण त कसरी फर्गेट होला र?